क्लास। आज हामी ड्रेनेज प्याटर्नको जुन चाहिँ च्याप्टर 5को चाहिँ डिस्कस गर्दैछ है। लास्ट क्लासमा हामीले साइकल अफ एरोजनको डिस्कस गरेको थियो, जुन चाहिँ फ्लुभियल साइकलहरू थियो। अनि अर्को नेक्स्टमा चाहिँ छ ड्रेनेज प्याटर्न। अब ड्रेनेज प्याटर्न चाहिँ कसरी फर्म हुन्छ अरे भन्दाखेरि चाहिँ जुन चाहिँ डिफ्रेन्ट रिजनमा हुन्छ तर डिफ्रेन्ट प्याटर्नमा हुन्छ अरे। आफ्नो रिजन पनि डिफ्रेन्स हुन्छ है, हाइल्यान्ड, लो ल्यान्ड, प्लाट्युजहरू, त्यही जुन चाहिँ एरिया हेरेर नै चाहिँ त्यहाँनिर चाहिँ ड्रेनेज प्याटर्न फर्म भएको हुन्छ अरे। त्यही जुन चाहिँ डिफ्रेन्स हुँदैछ त्यो चाहिँ के कारणले त्यहाँनिर डिफर हुँदैछ रिजनदेखि अर्को रिजनमा भन्दाखेरि चाहिँ जस्तै जियोलोजिकल स्ट्रक्चर भयो है, अघि भने हिल, प्लाट्युज, प्लेन। अनि त्यहाँदेखि अर्को हार्डनेस भयो, जुन चाहिँ रकको चाहिँ soft hard rock combination हुन्छ, hard rock, soft rock, hard rock, यसरी जुन चाहिँ combination of hard rock and soft rock हुन्छ, यो यिनीहरूले गर्दाखेरि चाहिँ। अनि अर्को रिलिफले गर्दाखेरि कस्तो छ त्यहाँनिर, अब स्टिप छ है, कस्तो छ अब त्यहाँनिर प्लेन, त्यसले गर्दाखेरि पनि हुन्छ भनेर भन्छ। अनि अर्को चाहिँ क्लाइमेटिक कन्डिसन, अब त्यहाँको क्लाइमेटिक कन्डिसन चाहिँ कस्तो छ, अब ह्युमिड, ड्राई, त्यो हेरेर पनि हुन्छ भनेर भन्दैछ। अनि अब यसमा चाहिँ मेन फ्याक्टरहरू चाहिँ के के छ अरे, अब यो जुन चाहिँ ड्रेनेज प्याटर्न गर्ने फ्याक्टरहरू चाहिँ नेचर छ अरे, जुन चाहिँ पहिला जुन चाहिँ इनिसियल ल्यान्डफर्म फर्म हुन्छ है, ल्यान्डफर्म जुन चाहिँ फर्म हुँदाखेरि चाहिँ यसमा नेचर कस्तो छ रकको, अनि अर्को चाहिँ जियोलोजिकल स्ट्रक्चरहरू, अब नेचर भयो यहाँनिर, अनि यसको स्ट्रक्चर चाहिँ फोल्ड छ, फल्ट छ, कस्तो छ है, अनि अर्को चाहिँ हार्ड छ या सफ्ट छ, यो हेरेर हुन्छ अरे। अनि अर्को चाहिँ क्लाइमेटिक कन्डिसन, यो तिनवटा फ्याक्टरले गर्दाखेरि चाहिँ ड्रेनेज प्याटर्न बनिन्छ भनेर भन्दैछ। फ्याक्टरहरू के के रहेछ? Nature of the initial land है, नेचर अफ इनिसियल ल्यान्ड। अनि नम्बर 2 चाहिँ कुन चाहिँ छ? Geological structure. Geological स्ट्रक्चरमा fold, fault, hard, soft rock भयो। अनि अर्को नम्बर 3मा चाहिँ क्लाइमेट रहेछ। यति तिनवटा फ्याक्टर भयो। अनि अब यसमा चाहिँ नेक्स्टमा चाहिँ कुन चाहिँ आउँछ भन्दाखेरि चाहिँ ड्रेनेज जुन चाहिँ भनेको छ, ड्रेनेज के भयो अब जुन चाहिँ ल्यान्डफर्म अरिजिनेट भइसकेको बादमा चाहिँ त्यहाँनिर के हुन्छ, स्ट्रिमहरू त्यहाँनिर के हुन्छ, अब जुन चाहिँ अरिजिनेट भइसकेको बादमा चाहिँ त्यहाँनिर के हुन्छ, ड्रेनेजहरू, त्यहाँनिर रिभरहरू, स्ट्रिमहरू फर्म हुन्छ। यही जुन चाहिँ ड्रेनेज छ, अब यो ड्रेनेज पनि के हुन्छ अरे दुईवटा भागमा डिभाइड गरेको छ है। एउटा चाहिँ हो सिक्वेन्ट स्ट्रिम, अर्को चाहिँ छ इनसिक्वेन्ट स्ट्रिम। सिक्वेन्ट स्ट्रिम चाहिँ के रहेछ भन्दाखेरि यो स्ट्रिमले चाहिँ जुन चाहिँ ओरिजिनल स्लोप छ, अब फर्स्टमा कसरी चाहिँ ओरिजिन भएको थियो ल्यान्डफर्म होइन, त्यो फोल्ड, फल्ट या जसरी पनि फोल्डमा, फल्टमा कसरी चाहिँ ओरिजिनेट भएको थियो, ल्यान्डफर्म अपलिफ्ट कसरी भएको थियो, त्यही बेसमा चाहिँ के हुन्छ अरे सिक्वेन्ट स्ट्रिम फर्म हुन्छ भनेर भन्दैछ। जुन चाहिँले चाहिँ initial landform which follows the initial landform, जुन चाहिँ that stream which follows the initial landform, जुन चाहिँ फर्स्ट ल्यान्डफर्म अपलिफ्ट भएको थियो या जे पनि भएको थियो है, त्यसमै नै चाहिँ त्यही नै प्याटर्नमाथि जुन चाहिँ स्ट्रिम फर्म हुन्छ त्यसलाई चाहिँ सिक्वेन्ट स्ट्रिम भनिन्छ। अर्को इनसिक्वेन्ट स्ट्रिममा चाहिँ के छ भन्दाखेरि चाहिँ which do not follow the regional slope, जुन चाहिँले चाहिँ यो जुन चाहिँ फर्स्टमा यो रिजनल स्लोप फर्म भएको थियो त्यति बेलाको यही प्याटर्नमा चाहिँ फलो गर्नु सक्दैन भनेर भन्दैछ। अन्त त्यतिमा चाहिँ त्यति बेला चाहिँ के गर्छ अरे अब एडजस्ट गरेर चाहिँ त्यहाँबाट स्ट्रिम चाहिँ फ्लो हुन्छ अरे भनेदेखि त्यो चाहिँ भयो इनसिक्वेन्ट स्ट्रिम। अनि सिक्वेन्ट स्ट्रिममा चाहिँ कुन चाहिँ आउँछ अरे भन्दाखेरि consequent stream, subsequent stream, obsequent stream अनि रिसिक्वेन्ट स्ट्रिम। यो चारवटा छ जुन चाहिँले चाहिँ यो चाहिँ के हो सिक्वेन्ट स्ट्रिमको छ है। जुन चाहिँ सिक्वेन्ट स्ट्रिम चाहिँ के थियो, ओरिजिनल ल्यान्डफर्म, जति पनि यो ओरिजिनल ल्यान्डफर्म छ ओरिजिनल ल्यान्डफर्मलाई चाहिँ फलो गरेर जुन चाहिँ स्ट्रिम फ्लो हुन्छ त्यो चाहिँ थियो सिक्वेन्ट स्ट्रिम। सिक्वेन्ट स्ट्रिममा कुन चाहिँ कुन चाहिँ रहेछ? Consequent stream, subsequent stream, obsequent stream, resequent stream. अब फर्स्टमा चाहिँ कन्सिक्वेन्ट स्ट्रिममा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ इनिसियल जुन चाहिँ फर्स्टमा यो ल्यान्डफर्म अपलिफ्ट भइसकेको थियो, कुनै पनि ल्यान्डफर्म अपलिफ्ट भइसकेको बादमा त्यही इनिसियल ल्यान्डफर्ममा चाहिँ के हुन्छ अब स्ट्रिम फलो गर्छ। भन्नुको अर्थ चाहिँ जुन चाहिँ फर्स्ट अरिजिनेट भइसकेको बादमा नै जुन चाहिँ स्ट्रिम फ्लो भएको हुन्छ फर्स्टको, जुन चाहिँले चाहिँ स्ट्रिम फ्लो भएर चाहिँ यो जुन चाहिँ इनिसियल ल्यान्डफर्ममा फ्लो भएको जुन चाहिँ फर्स्ट स्ट्रिम छ, त्यसलाई चाहिँ कन्सिक्वेन्ट स्ट्रिम भनेर भनिन्छ। ल्यान्डफर्म अपलिफ्ट भयो, अपलिफ्ट भइसकेको बादमा फर्स्टमा एउटा स्ट्रिम फ्लो हुन्छ। फर्स्टमा जुन चाहिँ फर्स्टमा आफ्टर the अपलिफ्टमेन्ट अफ के हुन्छ, ल्यान्डफर्म चाहिँ के हुन्छ, अब एउटा स्ट्रिम फलो हुन्छ, फ्लो हुन्छ, कन्सिक्वेन्ट स्ट्रिम भनेर भनिन्छ। अनि कन्सिक्वेन्ट स्ट्रिम बादमा चाहिँ अर्को के आउँछ भन्दाखेरि चाहिँ सब्सिक्वेन्ट स्ट्रिम रहेछ। सब्सिक्वेन्ट स्ट्रिम चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ कन्सिक्वेन्ट स्ट्रिम छ, कन्सिक्वेन्ट स्ट्रिम कुन चाहिँ थियो, फर्स्ट इनिसियल जुन चाहिँ स्ट्रिम फर्स्टमा एउटा स्ट्रिम फ्लो हुन्छ, यो चाहिँ भयो कन्सिक्वेन्ट स्ट्रिम है। अब सब्सिक्वेन्ट स्ट्रिम चाहिँ के हो भन्दाखेरि कन्सिक्वेन्ट स्ट्रिममा चाहिँ एउटा इक्जाम्पल दिएको छ, रिभर गङ्गा। अनि अर्को चाहिँ सब्सिक्वेन्ट स्ट्रिममा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ ट्रिब्युटरिज हुन्छ है, ट्रिब्युटरिज अफ कन्सिक्वेन्ट स्ट्रिम चाहिँ सब्सिक्वेन्ट स्ट्रिम अरे। इनिसियल एउटा स्ट्रिम फ्लो भएको थियो after the upliftment of land, त्यो चाहिँ भयो कन्सिक्वेन्ट स्ट्रिम। अनि अर्को जुन चाहिँ ट्रिब्युटरिज अफ कन्सिक्वेन्ट छ, एउटा कुनै पनि त्यहाँनिर ट्रिब्युटरिज हुन्छ आउँछ जुन चाहिँ जोइन गर्छ है कन्सिक्वेन्ट स्ट्रिमलाई, त्यो कन्सिक्वेन्ट स्ट्रिमलाई जोइन गरेको जुन चाहिँ ट्रिब्युटरिज छ त्यसलाई चाहिँ के भनेर भनिन्छ, सब्सिक्वेन्ट स्ट्रिम, जुन चाहिँ which run at right angle with consequent stream भनेर भन्दैछ। जुन चाहिँ सब्सिक्वेन्ट स्ट्रिम छ, सब्सिक्वेन्ट स्ट्रिम चाहिँ कसरी चाहिँ फ्लो हुन्छ भन्दाखेरि एट राइट एङ्गल, राइट एङ्गलमा चाहिँ के हुँदै जान्छ अरे, फ्लो हुँदै जान्छ भनेर भन्छ। जति पनि यहाँनिर कन्सिक्वेन्ट आएको छ, मेन जुन चाहिँ इनिसियल स्ट्रिम छ त्यसलाई नै जुन चाहिँले चाहिँ जोइन गर्दै गर्दै आउँछ अरू है स्ट्रिम, अर्को स्ट्रिम भनेदेखि त्यो चाहिँ भयो सब्सिक्वेन्ट स्ट्रिम। यो कन्सिक्वेन्ट, सब्सिक्वेन्ट। अब नेक्स्टमा चाहिँ छ अब्सिक्वेन्ट स्ट्रिम। अब्सिक्वेन्ट स्ट्रिमलाई चाहिँ के पनि भन्छ भन्दाखेरि चाहिँ एन्टी कन्सिक्वेन्ट स्ट्रिम पनि भनेर भनिन्छ। अब एन्टी कन्सिक्वेन्ट स्ट्रिम चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ यो चाहिँ अपोजिट हुन्छ अरे, जुन चाहिँ अपोजिट डिरेक्सनमा जुन चाहिँ जति पनि यो ओरिजिनल यहाँनिर ओरिजिन भएको छ फर्स्टको कन्सिक्वेन्टको चाहिँ ठिक अपोजिटमा, यो फर्स्टमा आएको थियो कन्सिक्वेन्ट, सब्सिक्वेन्ट, यो यसरी फ्लो हुँदैछ है, कन्सिक्वेन्ट फ्लो हुँदैछ, सब्सिक्वेन्ट के हुँदैछ अब ट्रिब्युटरिज जुन चाहिँ राइट एङ्गलमा फ्लो भएर चाहिँ कसलाई जोइन गर्दैछ, कन्सिक्वेन्टलाई है। भनेदेखि अब obsequent which is also called the anti consequent stream, जुन चाहिँ अपोजिट डिरेक्सनमा रन हुन्छ अरे। यो कन्सिक्वेन्ट यसरी रन हुँदैछ है, यो डिरेक्सनमा रन हुँदैछ भनेदेखि अब अब्सिक्वेन्ट चाहिँ ठिक अपोजिटमा, अपोजिट डिरेक्सन यसरी कन्सिक्वेन्ट आउँदैछ यो डिरेक्सनमा। यो त भयो ट्रिब्युटरिज जुन which join consequent stream. अब फेरि यो डिरेक्सनमा आउँदैछ नि, यो डिरेक्सनमा आउँदैछ कन्सिक्वेन्ट स्ट्रिम होइन, भनेदेखि यही कन्सिक्वेन्टको चाहिँ जस्ट अपोजिट डिरेक्सनमा, कन्सिक्वेन्ट यो डिरेक्सनमा आउँदैछ भनेदेखि अब अब्सिक्वेन्ट चाहिँ ठिक अपोजिट डिरेक्सनमा, कन्सिक्वेन्टको अपोजिट डिरेक्सनमा जुन चाहिँ फ्लो हुन्छ त्यसलाई चाहिँ के भन्छ, अब्सिक्वेन्ट स्ट्रिम भनेर भनिँदैछ। यहीँ कन्सिक्वेन्ट यो डिरेक्सनमा आउँदैछ, अब्सिक्वेन्ट यो डिरेक्सनमा गएर चाहिँ जुन चाहिँ यो जुन चाहिँ ट्रिब्युटरिज थियो है, यो कन्सिक्वेन्टको यो सब्सिक्वेन्ट स्ट्रिममा जोइन गर्छ भनेदेखि के भयो अब opposite direction of consequent stream यो चाहिँ obsequent. Consequent main stream, subsequent tributaries of consequent है, अब्सिक्वेन्ट। अब्सिक्वेन्ट चाहिँ के भयो अब opposite direction to consequent stream, जुन चाहिँ अपोजिट डिरेक्सनमा उता फ्लो हुन्छ अरे। अनि यो चाहिँ यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि जुन चाहिँ यो कन्सिक्वेन्ट स्ट्रिमहरू छ यो चाहिँ बेसी जस्तो कहाँनिर पाउँछ भन्दाखेरि एट नर्दन पार्ट, जति पनि नर्दन पार्टहरू हुन्छ, नर्दन पार्ट अफ इन्डिया भनौँ है, नर्दन साइड अफ इन्डियामा चाहिँ बेसी जस्तो चाहिँ यो स्ट्रिमहरू देख्नु पाउँछ अरे। अनि अर्को चाहिँ के छ अरे भन्दाखेरि यो जुन चाहिँ अब्सिक्वेन्ट छ, अब्सिक्वेन्ट यहाँनिर यो जुन चाहिँ सब्सिक्वेन्ट भनेको थियो, सेकेन्डको सब्सिक्वेन्ट चाहिँ अब्सिक्वेन्ट कन्सिक्वेन्ट जुन चाहिँ फर्स्टको थियो, त्यसलाई चाहिँ कुन चाहिँ इक्जाम्पलमा मानेको थियो? रिभर गङ्गा है। रिभर गङ्गालाई अब्सिक्वेन्ट कन्सिक्वेन्ट भनेको छ। सब्सिक्वेन्ट चाहिँ ट्रिब्युटरिज थियो। ट्रिब्युटरिजलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जति पनि रिभर गङ्गाको ट्रिब्युटरिजहरू छ, लाइक भागीरथीहरू भयो होइन, यमुनालाई पनि भनिन्छ है, उनीहरूलाई चाहिँ के भनेर भनिन्छ अब? ट्रिब्युटरिज अफ रिभर गङ्गा, जुन चाहिँ सब्सिक्वेन्ट भनेर भनिन्छ। अब अब्सिक्वेन्ट जुन चाहिँ एन्टी डिरेक्सन भयो, कन्सिक्वेन्ट स्ट्रिम छ, एन्टी डिरेक्सनमा जाँदै थियो। यसमा चाहिँ नर्दन पार्टमा जति पनि रिभर गङ्गाको जस्ट अपोजिट डिरेक्सनमा है, रिभर गङ्गा यसरी फ्लो भएर जाँदैछ भनेदेखि जस्ट अपोजिट उताबाट चाहिँ के आउँदैछ अब? अब्सिक्वेन्ट स्ट्रिम आउँदैछ भनेदेखि यो जति पनि अब्सिक्वेन्ट स्ट्रिम छ, जस्ट अपोजिट डिरेक्सन जुन चाहिँ फ्लो हुँदैछ, त्यो खालके फिचर्सहरू चाहिँ कहाँनिर देख्छ अरे? रिभर गङ्गामा चाहिँ देख्छ, जुन चाहिँ नर्दन पार्टमा देख्छ भनेर भन्दैछ। अनि अब लास्टमा चाहिँ छ रिसिक्वेन्ट स्ट्रिम छ। रिसिक्वेन्ट स्ट्रिम चाहिँ के हो अरे भन्दाखेरि जुन चाहिँ कसरी फ्लो हुन्छ अरे भन्दाखेरि ट्रिब्युटरिज स्ट्रिमै हो यो पनि, जुन चाहिँ कन्सिक्वेन्ट रिभरसँग नै सेम डिरेक्सनमा फ्लो हुन्छ भनेर भन्दैछ। अब यो यहाँनिर जसरी यहाँनिर यसरी ल्यान्डफर्म हुन्छ है, ल्यान्डफर्म भयो, यहाँबाट अरिजिनेट भएको थियो, अब यो भयो, यसरी ट्रिब्युटरिजहरू आएको थियो अब्सिक्वेन्ट। अब जुन चाहिँ यो ट्रिब्युटरिजबाट नै फेरि अरिजिनेट भएर यसरी जुन चाहिँ आउँछ यसरी अर्को ट्रिब्युटरिज, जुन चाहिँ कसरी भन्दाखेरि सेम डिरेक्सनमै फ्लो हुँदैछ, जुन चाहिँ कन्सिक्वेन्ट स्ट्रिमसम्मै। कन्सिक्वेन्ट स्ट्रिम यो डिरेक्सनमा आउँदैछ यो साइडमा भनेदेखि रिसिक्वेन्ट पनि यही डिरेक्सनमा फ्लो भएर आउँदैछ ट्रिब्युटरिज है, भनेदेखि त्यसलाई चाहिँ रिसिक्वेन्ट भन्दैछ। यो यही डिरेक्सनमा आउँदैछ कन्सिक्वेन्टसँगै, तर अब्सिक्वेन्ट चाहिँ अर्को डिरेक्सनमा गएर चाहिँ ट्रिब्युटरिजमा मिक्स भएर फेरि कन्सिक्वेन्टमा आउँदै थियो भनेदेखि यसलाई चाहिँ यो जुन चाहिँ थियो यसलाई चाहिँ भन्दै थियो अब्सिक्वेन्ट। अनि सेम डिरेक्सनमा जुन चाहिँ फ्लो हुँदैछ कोसँग जुन चाहिँ कन्सिक्वेन्ट स्ट्रिमसम्म भनेदेखि त्यसलाई चाहिँ रिसिक्वेन्ट स्ट्रिम भनेर भन्दैछ। यो चाहिँ छ सिक्वेन्ट स्ट्रिमको ट्रिब्युटरिजहरू। अनि अब इन्सिक्वेन्ट स्ट्रिम छ है। इन्सिक्वेन्ट स्ट्रिममा चाहिँ दुईटा antecedent stream and superimpose stream छ। यो दुईटा स्ट्रिममा चाहिँ के भन्छ भन्दाखेरि दुईजनाले चाहिँ यो फर्स्टकोले चाहिँ इनिसियल ल्यान्डफर्मलाई फलो गर्छ, इन्सिक्वेन्टले चाहिँ इनिसियल ल्यान्डफर्मलाई फ्लो गर्दैन, तर के गर्छ अब त्यहाँनिर साइड कटिङ या कसरी हुन्छ त्यहाँनिर जुन चाहिँ पहिलाको ल्यान्डफर्ममा चाहिँ फ्लो चाहिँ हुन्छ। अब इन्सिक्वेन्ट स्ट्रिममा चाहिँ के भन्दैछ भनेदेखि जुन चाहिँ एक्जिस्टिङ ल्यान्डफर्म छ त्यो एक्जिस्टिङ ल्यान्डफर्ममा चाहिँ फर्स्टमा यसरी आएको थिएँ, फर्स्टमा यो जुन चाहिँ फ्लो भएको थियो अलिकति रिभिजन म भनिदिन्छु। फर्स्टमा यो जुन चाहिँ फ्लो भएको थियो यो डिरेक्सनमा, यो कुन चाहिँ भयो? Consequent stream. Consequent स्ट्रिमलाई जोइन गर्यो एउटा ट्रिब्युटरिजले, कुन चाहिँ भयो? सबसिक्वेन्ट स्ट्रिम है। जस्ट अपोजिट डिरेक्सनमा कन्सिक्वेन्ट यो डिरेक्सनमा जाँदै गरेको ठिक अपोजिट डिरेक्सनमा यसरी जुन चाहिँ ट्रिब्युटरीमा जोइन हुँदैछ भनेदेखि यो अपोजिट डिरेक्सनमा गएर र पनि फ्लो चाहिँ हुँदैछ, त्यसलाई अब्सिक्वेन्ट स्ट्रिम भन्दै थियो। रिसिक्वेन्ट स्ट्रिम चाहिँ के छ भन्दाखेरि फेरि सेम जुन चाहिँ यहाँनिर यो ट्रिब्युटरिज आएको थिएँ यहीसँग चाहिँ सेम के हुँदैछ अब फ्लो हुँदैछ, जुन चाहिँ कन्सिक्वेन्टसम्म सेममा चाहिँ जुन चाहिँ फ्लो हुँदैछ त्यसलाई चाहिँ रिसिक्वेन्ट स्ट्रिम भनेर भनिँदैछ। यो भयो सिक्वेन्टको। अब इन्सिक्वेन्टको भन्दैछु म। इन्सिक्वेन्टमा चाहिँ फर्स्टमा एउटा इनिसियल ल्यान्डफर्म बन्ने थियो है। इनिसियल ल्यान्डफर्ममा चाहिँ त्यहाँनिर कन्सिक्वेन्ट स्ट्रिम थियो। अब त्यही कन्सिक्वेन्ट स्ट्रिममा नै चाहिँ के हुँदैछ अब त्यहाँनिर इफ त्यहाँनिर के भयो अब फोल्ड भयो या फल्ट भयो है, अनि यहाँनिर चाहिँ अपलिफ्टमेन्ट अफ ल्यान्ड हुँदैछ, अपलिफ्टमेन्ट अफ ल्यान्ड हुँदैछ। अनि के हुँदैछ अब यहाँनिर र पनि जुन चाहिँ ऊ यहाँ स्ट्रिम फ्लो हुँदैछ र पनि यहाँनिर अपलिफ्ट भइसकेको बादमा पनि फेरि र पनि त्यहीँनिर जर्ज क्यान्यनहरू बनाउँदै भिसेप्ट फर्म भ्यालीहरू फर्म गराउँदै भए पनि ऊ के हुँदैछ अब यहाँबाट त्यही स्लोपबाट नै फ्लो भएर जाँदैछ होइन, भनेदेखि त्यो चाहिँ एन्टिसिडेन्ट स्ट्रिम भनेर भन्दैछ। अनि इक्जाम्पलमा चाहिँ इन्डस जर्ज एन्ड दिहाङ जर्जमा इक्जाम्पल दिएको छ। यो चाहिँ भयो एन्टिसिडेन्ट स्ट्रिमको। अनि अब अर्को सुपर इम्पोज स्ट्रिममा चाहिँ के भन्दैछ भन्दाखेरि जुन चाहिँ नेचुरल क्यारेक्टरिस्टिक्स जति पनि यो भ्याली थियो है, यसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि अब यहाँनिर चाहिँ एरोड गर्छ। एरोड गरिसकेको बादमा चाहिँ के हुन्छ भनेदेखि यहाँनिर अब डिपोजिसन पनि हुन्छ पुरा है। यो रिभरले चाहिँ जुन चाहिँ यो अब फर्स्टमा इनिसियलमा है, यो जम्मै जति पनि कुरा गर्दैछ जम्मै फर्स्टमा इनिसियल, युथ, म्याच्योर, ओल्ड थियो नि यतिमा होइन। यो चाहिँ के थियो, स्टेज थियो नि त जति पनि होइन एरोजन गर्नेमा। यो चाहिँ इनिसियल, युथ यतिको बिचको कुरा गर्दैछ है। अब यो टाइममा के हुन्छ, यहाँनिर एनर्जी ज्यादा हुन्छ होइन, अनि के पनि गर्छ अब यहाँनिर एरोड पनि गर्छ, अनि कसै साइडमा चाहिँ डेपोजिसनहरू पनि गर्दै गरेको हुन्छ। भनेदेखि यही जुन चाहिँ एरोड गरिसकेको छ है अघि एन्टिसिडेन्टले, भनेदेखि यही फेरि यहाँनिर जति पनि डिपोजिसन्सहरू गरेर गएको हुन्छ, त्यही डिपोजिसन्स गरेको त्यहाँनिर स्ट्रिममा चाहिँ फेरि अझै अर्को स्ट्रिम आएर इफ यहाँनिर फेरि अझै अर्को स्ट्रिम फर्म भयो भनेदेखि त्यसलाई चाहिँ सुपर इम्पोज, एउटा स्ट्रिमको माथि अर्को स्ट्रिम जब चाहिँ त्यहाँनिर के हुन्छ एड हुन्छ भनेदेखि त्यसलाई चाहिँ सुपर इम्पोज स्ट्रिम भनेर भन्छ। एन्टिसिडेन्ट चाहिँ जुन चाहिँ जति पनि अगाडि यहाँनिर ल्यान्डफर्म बनाएको थियो त्यसमा नै एरोड गरेर है फेरि अपलिफ्टमेन्ट आउँछ र पनि त्यो अपलिफ्टमेन्ट आएको ल्यान्डफर्ममा चाहिँ भी सेप, जर्ज, क्यान्यन जे पनि छ फर्म गराएर चाहिँ के गर्छ अब एरोड गरेर त्यहाँनिर एन्टिसिडेन्ट स्ट्रिम फर्म गराउँछ। अब सुपर इम्पोज चाहिँ के छ भनेदेखि यहाँनिर जति पनि अगाडि नै त्यहाँनिर जुन चाहिँ ल्यान्डफर्म बनाइसकेको हुन्छ है, त्यही ल्यान्डफर्ममा चाहिँ फेरि अर्को स्ट्रिम आएर यहाँनिर फ्लो भयो भनेदेखि नै चाहिँ त्यसलाई पनि के भन्छ सुपर इम्पोज। जुन चाहिँ पहिला अलरेडी बनिसकेको जुन चाहिँ ल्यान्डफर्ममा चाहिँ इफ अर्को स्ट्रिम आएर फ्लो भयो भनेदेखि त्यसलाई चाहिँ सुपर इम्पोज्ड स्ट्रिम भनेर भनिन्छ। अनि यसमा चाहिँ कुन चाहिँ इक्जाम्पल दिएको छ भन्दाखेरि जति पनि रिभर छ पेनिन्सुला प्लाट्युको लाइक महानदी, गोदावरी है, कृष्ण, कावेरी, यिनीहरूलाई चाहिँ सुपर इम्पोज स्ट्रिम भनेर भनिँदैछ। अनि अब अर्को चाहिँ नेक्स्टमा चाहिँ छ ड्रेनेज प्याटर्न। अब ड्रेनेज प्याटर्नको बारेमा हेर्छौँ हामी। नेक्स्ट चाहिँ छ ड्रेनेज प्याटर्न। जुन चाहिँ ड्रेनेज प्याटर्न छ, त्यो ड्रेनेज प्याटर्नको मेन चाहिँ के अरे भन्दाखेरि the physical form and pattern of the drainage system भनेर भनिन्छ। फिजिकल फर्म भनेर जति पनि त्यहाँनिर अनि प्याटर्नहरू जुन चाहिँ ड्रेनेज सिस्टम छ उसको चाहिँ फिजिकल फर्म र ड्रेनेज प्याटर्न अरे। अनि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि जति पनि स्ट्रिमहरू छ है, स्ट्रिमहरू अब अघि ओरिजिनेट भएकोहरू कस्तो कस्तो दुईवटा स्ट्रिमहरू फर्म भएको थियो, सिक्वेन्ट, इनसिक्वेन्ट होइन, भनेदेखि यो जति पनि स्ट्रिमहरू छ है, स्ट्रिमहरूलाई नै चाहिँ अरेन्जमेन्ट बनाएर जुन चाहिँ मिलाएको हुन्छ त्यसलाई चाहिँ ड्रेनेज प्याटर्न भनेर भनिन्छ अरे। अनि अकर्डिङ टु स्ट्रक्चर अफ ल्यान्ड अरे, स्ट्रक्चर अफ ल्यान्डले गर्दाखेरि rock character, nature of slope अनि क्लाइमेटिक कन्डिसनले गर्दाखेरि चाहिँ यहाँनिर 10 डिभिजनमा डिभाइड गरेको छ भनेर भन्दैछ। Number 1 dendritic drainage pattern, number 2 trellis drainage pattern, number 3 parallel drainage pattern, number 4 rectangular drainage pattern, number 5 centripetal drainage pattern, number 6 radial drainage pattern, number 7 barbed drainage pattern, number 8 annular drainage pattern, number 9 pinnate drainage pattern and number 10 is braided drainage pattern भनेर भन्दैछ। अब फर्स्टमा नम्बर 1 चाहिँ डेन्ड्राइटिक ड्रेनेज प्याटर्न छ। अब डेन्ड्राइटिक ड्रेनेज प्याटर्नको चाहिँ कस्तो हुन्छ फिचर्सहरू भन्दाखेरि यो चाहिँ होमोजिनियस, जुन चाहिँ सेम जुन चाहिँ रक हुन्छ है, रक युनिफर्म भएको हुन्छ, त्यो युनिफर्म भएको रकमा चाहिँ फर्म हुन्छ भनेर भन्दैछ। अनि यो चाहिँ जुन चाहिँ ग्रिक वर्डमा चाहिँ डेन्ड्रोन भनेको चाहिँ के बुझ्छ अरे भने ट्री बुझ्छ भनेर भन्दैछ। यसमा चाहिँ कस्तो खालके प्याटर्न बनिन्छ अरे भन्दाखेरि ट्री सेपको पनि त्यहाँनिर प्याटर्न बनिन्छ भनेर भन्दैछ। अब यहाँनिर जुन चाहिँ अगाडि भनेको थियो हामीले कन्सिक्वेन्ट स्ट्रिमहरूमा है, त्यही कन्सिक्वेन्ट स्ट्रिममा जति पनि छ ट्रिब्युटरिजहरू चाहिँ आएर यसरी मर्ज गरेको हुन्छ।
अनि फेरि बादमा यसरी अर्को मेन फेरि स्ट्रिममा जोइन गर्छ है। यहाँनिर फेरि अर्को यसरी ट्रिब्युटरिजहरू फर्म हुन्छ भनेदेखि यो जुन चाहिँ ट्री सेपमा चाहिँ के बनिन्छ अरे, ट्री सेपमा चाहिँ एउटा स्ट्रिम फर्म भएको हुन्छ भनेदेखि त्यसलाई चाहिँ डेन्ड्राइटिक ड्रेनेज प्याटर्न भनेर भनिन्छ भनेर भन्दैछ। अनि यसमा चाहिँ कस्तो हुन्छ अरे भने जति पनि ट्रिब्युटरिजहरू छ, यो ट्रिब्युटरिजहरू यो मेन भइहाल्यो है, मेन जुन चाहिँ कन्सिक्वेन्टलाई चाहिँ अरू स्ट्रिमहरूले त्यहाँनिर के गर्दै थियो, जोइन गर्दै थियो होइन। भनेदेखि योहरू चाहिँ कस्तो हुन्छ अरे भनेदेखि चाहिँ इरेगुलर एङ्गलमा, अब विदाउट एङ्गलमै नभए अरू कस्तो हुन्छ भने एक्युट एङ्गलमा, राइट एङ्गलमा चाहिँ जोइन गरेको हुन्छ। तर यो जुन चाहिँ डेन्ड्राइटिक ड्रेनेज प्याटर्नमा चाहिँ जति पनि स्ट्रिमहरूले मर्ज गर्दैछ, त्यहाँनिर फर्म गराउँदैछ, सबै इरेगुलर एङ्गलमा, विदाउट एनी एङ्गलमा चाहिँ के गर्दैछ, फर्म गर्दैछ। जुन चाहिँ ट्री लाइक प्याटर्नहरू, ट्री जस्तो प्याटर्न जुन चाहिँ फर्म गर्नुहुन्छ त्यो चाहिँ के भयो, डेन्ड्राइटिक ड्रेनेज प्याटर्न। अनि यो चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि गोदावरी बेसिनमा पाउँछ भनेर भन्दैछ। यो चाहिँ थियो डेन्ड्राइटिक ड्रेनेज प्याटर्न जुन चाहिँ ट्री प्याटर्न सेपमा है, ट्री सेप प्याटर्नमा। अब नम्बर 2 चाहिँ छ trellis drainage pattern. Trellis drainage pattern चाहिँ कहाँनिर हुन्छ अरे भन्दाखेरि alternate band of hard and soft rock. अब हार्ड रक भयो है, सफ्ट रक भयो, हार्ड रक भयो, सफ्ट रक भयो, फेरि hard rock, soft rock, hard rock. अब यसरी alternate band of soft and hard रकको जुन चाहिँ कम्बिनेसनहरू बनिएको हुन्छ, यसमा चाहिँ के हुन्छ अरे भनेदेखि यहाँनिर चाहिँ राइट एङ्गलमा है, राइट एङ्गलमा चाहिँ ट्रिब्युटरिजहरू फर्म गराउँछ भनेर भन्दैछ। त्यहाँनिर ड्रेनेज प्याटर्नहरू राइट एङ्गलमा फर्म गराउँछ अरे। स्ट्रिम आउँछ है, त्यहाँदेखि फेरि के हुन्छ अब अर्को स्ट्रिम होइन, राइट एङ्गलमा यसरी चाहिँ फर्म गराउँछ अरे। जति पनि छ स्ट्रिमहरू जम्मा चाहिँ कसरी राइट एङ्गलमा चाहिँ फर्म गराउँछ अरे स्ट्रिमहरू। यो मेन जुन चाहिँ छ स्ट्रिम, अरू ट्रिब्युटरिजहरूले चाहिँ कसरी जोइन गर्छ अरे एट राइट एङ्गलमा भनेदेखि त्यसलाई चाहिँ ट्रेलिस ड्रेनेज प्याटर्न भनेर भनिन्छ अरे। अनि अर्को चाहिँ यो चाहिँ कहाँनिर पनि हुन्छ अरे भन्दाखेरि जहाँनिर चाहिँ सफ्ट रक भयो है, अनि हार्ड रक भयो, सफ्ट रक भयो, हार्ड रक होइन भनेदेखि के भयो अब सफ्ट रकलाई मात्रै एरोड गर्छ स्ट्रिमहरूले भनेदेखि के भयो अब यहाँनिर alternate band of soft rock and hard rock भयो। यो जुन चाहिँ माथि स्ट्रिम फ्लो हुँदैछ यो चाहिँ सफ्ट रक भयो, हार्ड रक भयो, अनि फेरि सफ्ट रक जुन चाहिँ राइट एङ्गलमा चाहिँ जोइन गर्छ अरे मेन स्ट्रिमलाई भनेदेखि त्यति बेला जुन चाहिँ यस्तो खालके स्ट्रिम फर्म हुन्छ त्यसलाई चाहिँ ट्रेलिस ड्रेनेज प्याटर्न भनेर भनिन्छ। अनि यो चाहिँ कहाँनिर देख्नु पाउँछ अरे भन्दाखेरि माउन्टेनस पार्ट अफ नर्थ अमेरिकामा अनि बङ्गाल इन इन्डियामा पनि देख्नु पाउँछ भनेर भन्छ जो चाहिँ ट्रेलिस ड्रेनेज प्याटर्न। अनि अब नेक्स्टमा चाहिँ छ parallel drainage pattern. Parallel drainage प्याटर्नमा चाहिँ के भन्छ भनेदेखि यो चाहिँ युनिफर्म स्लोपिङमा, युनिफर्म स्लोपमा जुन चाहिँ त्यहाँनिर एउटै खालके स्लोपमा है, एउटै खालके स्लोपमा चाहिँ त्यहाँनिर चाहिँ यो खालके प्याटर्न देख्नु पाउँछ भन्दैछ। प्यारलली जति पनि यहाँनिर स्ट्रिमहरू फर्म हुँदैछ जम्मै के हुँदैछ अब प्यारलली एकअर्कामा चाहिँ प्यारलली चाहिँ फ्लो हुँदैछ। जुन चाहिँमा चाहिँ एन्युमेरेबल के हुन्छ अरे स्ट्रिमहरू बनिन्छ अरे। एन्युमेरेबल यो जति पनि छ यो ट्रिब्युटरी स्ट्रिमहरू एकदमै एन्युमेरेबल थुप्रो यसरी यसरी फर्म हुन्छ अरे, प्यारलली फ्लो हुन्छ। के हुन्छ अब यहाँनिर एन्युमेरेबल स्ट्रिम्सहरू फर्म भएको हुन्छ भनेदेखि त्यसलाई चाहिँ के भन्छ अब प्यारलल ड्रेनेज प्याटर्न। तर यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ युनिफर्म स्लोप हुन्छ, एउटै खालको स्लोप हुन्छ, इरेगुलर हुँदैन, युनिफर्म मिलेर जुन चाहिँमा चाहिँ स्लोप बनेको हुन्छ त्यो स्लोपमा चाहिँ के हुन्छ अरे प्यारलल ड्रेनेज प्याटर्न फर्म भएको हुन्छ भनेर भन्दैछ। अनि यो खालके जुन चाहिँ ड्रेनेज प्याटर्न चाहिँ कहाँनिर देख्छ भन्दाखेरि वेस्टर्न कोस्टल प्लेन अफ इन्डियामा, जति पनि वेस्टर्न छ, वेस्टर्न पार्ट है, त्यो एरियामा चाहिँ देख्नु पाउँछ भनेर भन्दैछ। नेक्स्टमा चाहिँ छ rectangular drainage pattern. Rectangular drainage pattern चाहिँ कहाँनिर हुन्छ भनेदेखि जहाँनिर फल्ट हुन्छ अरे, फल्टहरू फर्म भएको हुन्छ अरे। अब आउँदा आउँदै यहाँनिर के हुन्छ अब अलिकति फल्ट भइसकेको बादमा ल्यान्डफर्म अलिकति के भएको हुन्छ, अब डाउन भएको हुन्छ, होइन? इरेगुलर सेप बनिन्छ अब, अलिकति इरेगुलर यसरी। अब जुन चाहिँ उसको यहाँनिर जानुपर्ने, तर उसको अलिकति यहाँनिर के हुन्छ अब, त्यहाँनिर डिसब्यालेन्स हुन्छ, डिसलोकेसन अफ ल्यान्डफर्म बनेको हुन्छ, फल्टहरू बनिन्छ। त्यो स्ट्रक्चरमा चाहिँ रेक्ट्याङ्गुलर प्याटर्नहरू फर्म हुन्छ भनेर भन्दैछ। अन्त यसमा चाहिँ के हुन्छ अरे भनेदेखि राइट एङ्गलमा जति पनि छ स्ट्रिमहरू सबै राइट एङ्गलमा फर्म भइसकेको बादमा चाहिँ त्यहाँनिर रेक्ट्याङ्गुलर सेप बनाउँछ भनेर भन्दैछ। अनि यो खालके जति पनि सेपहरू छ, यो चाहिँ कहाँ देख्छ अरे भने सेन्ट्रल मेघालय प्लाटुमा अनि वेस्टर्न घाट इन कर्नाटकामा देख्छ भनेर भन्दैछ। यो अगाडिको जुन चाहिँ ट्रेलिस ड्रेनेज प्याटर्न थियो, ट्रेलिस ड्रेनेज प्याटर्न जस्तै अरे, तर ट्रेलिस ड्रेनेज प्याटर्न चाहिँ के थियो अब, पुरै राइट एङ्गलमा चाहिँ फर्म गराउँदै थियो, होइन? अनि यसमा डिफ्रेन्स चाहिँ के छ अरे, अब ट्रेलिस ड्रेनेज प्याटर्नसँग कम्पेयर गरेको छ रेक्ट्याङ्गुलरलाई चाहिँ, यसमा चाहिँ डिफ्रेन्स चाहिँ के छ अरे भनेदेखि स्पेसिङ हुन्छ अरे अलिकति स्ट्रिममा चाहिँ स्पेसिङ हुन्छ अरे। जस्तै रेक्ट्याङ्गुलरमा चाहिँ वाइडली स्पेस भएको हुन्छ अरे, यसरी फर्म भएको हुन्छ है। फर्म हुँदाखेरि अब के हुन्छ, अब यहाँबाट नि एउटा स्ट्रिम आउँछ, होइन? फेरि अब यहाँबाट नि स्ट्रिम आउँछ, होइन? फेरि अर्को यहाँबाट नि फेरि अर्को स्ट्रिम आउँछ, यहाँबाट नि स्ट्रिम आउँछ भनेदेखि यहाँनिर चाहिँ कस्तो खालके अब सेप बनाउँछ, रेक्ट्याङ्गुलर खालके सेप बनाउँदैछ, रेक्ट्याङ्गुलर सेप बनाउँदैछ। अगाडिको ट्रेलिस पनि के थियो, राइट एङ्गलमै थियो, सेम यसरी नै थियो है, तर उसको पनि राइट एङ्गलै थियो, रेक्ट्याङ्गुलरमा पनि राइट एङ्गलमै फर्म गराएको छ, होइन? रेक्ट्याङ्गलमा फर्म गराएको छ। तर रेक्ट्याङ्गुलर र ट्रेलिस ड्रेनेजमा चाहिँ what is the difference भन्दाखेरि चाहिँ रेक्ट्याङ्गुलरमा चाहिँ के छ अरे, वाइडली स्पेस भएको हुन्छ। यो जति पनि छ यो ग्याप, यो चाहिँ वाइडली एकदम स्पेस भएको हुन्छ अरे यो ट्रिब्युटरिजहरू। तर ट्रेलिस प्याटर्नमा चाहिँ के हुन्छ अरे, अब डेन्स हुन्छ अरे एकदमै। यो जति पनि यो प्याटर्नहरू छ है, यो जति पनि ट्रिब्युटरिजहरू आएको छ यो मेन स्ट्रिममा भनेदेखि यो आएको यो जति पनि स्ट्रिमहरू छ, यो चाहिँ के हुन्छ, एकदम क्लोज हुन्छ अरे। तर रेक्ट्याङ्गुलरमा चाहिँ वाइडली स्पेस्ड हुन्छ अरे यो जति पनि यो स्ट्रिमहरू गएको छ। यो चाहिँ थियो रेक्ट्याङ्गुलर ड्रेनेज प्याटर्नको। अन्त अर्को चाहिँ छ अब नेक्स्टमा centripetal drainage pattern. Centripetal drainage प्याटर्नमा चाहिँ के छ भनेदेखि जुन चाहिँ के हुन्छ भने यहाँबाट जति पनि छ स्ट्रिमहरू बनेको हुन्छ, यो स्ट्रिमहरू चाहिँ के गर्छ अरे, अब जम्मै कतापट्टि फ्लो हुन्छ अरे भन्दाखेरि all stream flows to low land area. अब यहाँनिर भन्नुपर्दा त अब यो अलिकति हिल्ली एरियाजहरू भयो है, यो हिल्ली एरियाजबाट नै के हुँदैछ अब, स्ट्रिम फर्म भएर चाहिँ जम्मै के हुँदैछ, फ्लो हुँदैछ। अनि के हुँदैछ अब, यो जम्मै चाहिँ स्ट्रिम चाहिँ फ्लो भइसकेपछि एउटा लो ल्यान्डमा बिचमा है, यो प्लाट्युजहरू भयो, यहाँ हिल जे पनि छ, यहाँबाट चाहिँ स्ट्रिम फ्लो भइसकेको बादमा यो स्ट्रिममा आएर चाहिँ कहाँनिर चाहिँ यहाँनिर अक्युमुलेट हुन्छ, एउटा लो ल्यान्डमा है, जुन चाहिँ बेसमा यो हिल कि नभए प्लाट्युजको बेसमा चाहिँ जब त्यहाँनिर फर्म भएको हुन्छ, यहाँनिर वाटर अक्युमुलेट भएको हुन्छ भनेदेखि यो खालके सेपलाई चाहिँ के भनिन्छ अब, सेन्ट्रिपिटल ड्रेनेज प्याटर्न भनेर भनिन्छ। अनि यो खालके चाहिँ जति पनि यहाँनिर आएर वाटर अक्युमुलेट भएको थियो, त्यति बेला चाहिँ के बनिन्छ अरे अब, लेकहरू बनिने चान्स हुन्छ भनेर भन्दैछ। यो खालके प्याटर्न कहाँनिर भेट्छ भनेदेखि Lake Chad Basin of Africa अनि आरल सी इन एसियामा देख्नु पाउँछ भनेर भन्दैछ। यो चाहिँ त्यो सेन्ट्रिपिटल जुन चाहिँ हाइल्यान्डबाट जति पनि स्ट्रिमहरू आइसकेको बेलामा चाहिँ लास्टमा चाहिँ के हुन्छ अब, माउन्टेनस एरियाबाट आएर एउटा तल लो ल्यान्डमा चाहिँ जम्मै अक्युमुलेट हुन्छ है। भनेदेखि त्यो अक्युमुलेट भएको जति पनि यहाँ वाटर छ मुनि बेसिनमा, त्यसलाई चाहिँ लेक, त्यति बेला लेक फर्म गराउँछ। यो खालको फिचरलाई चाहिँ सेन्ट्रिपिटल ड्रेनेज प्याटर्न भनेर भनिन्छ। अब अर्को नेक्स्टमा चाहिँ छ radial drainage pattern. Radial drainage pattern चाहिँ के छ भनेदेखि सेन्ट्रिपिटलको चाहिँ जम्मै माउन्टेनबाट आएर लो ल्यान्डमा आएको थियो है, त्यहाँदेखि लेक फर्म गराएको थियो भनेदेखि जस्ट अपोजिट अफ सेन्ट्रिपिटल चाहिँ रेडियल, जुन चाहिँ यहाँनिर डोम सेपमा के।
ल्यान्डफर्म छ, यहाँबाट अरिजिनेट भएको जति पनि छ अब यहाँ स्ट्रिमहरू है, स्ट्रिमहरू अब यो माथि हाइल्यान्डबाट, मतलब हाई जुन चाहिँ यहाँबाट चाहिँ फर्म भएको जति पनि थियो स्ट्रिमहरू, यहाँबाट चाहिँ के हुँदैछ अब जम्मै चाहिँ आउटवर्डपट्टि जाँदैछ, जम्मै के हुँदैछ, जम्मै बाहिरबाट, सरी, बाहिरतिर जाँदैछ। यहाँनिर यो माथि डोम सेप खालको भयो, डोम सेप खालको भयो, यहाँबाट चाहिँ अरिजिनेट भएर चाहिँ अब फ्लो हुँदैछ अरूतिर। हो भनेदेखि यो खालके जुन चाहिँ फर्म गराएको हुन्छ ड्रेनेज प्याटर्न, त्यसलाई चाहिँ रेडियल ड्रेनेज प्याटर्न भनेर भन्दैछ। जुन चाहिँ फ्लो आउटवर्ड हुन्छ अरे, सेन्ट्रल, यो सेन्ट्रल एरियाबाट चाहिँ अरूतिर चाहिँ फ्लो हुन्छ। यो खालके चाहिँ फिचर कहाँनिर देख्छ भन्दाखेरि राँची प्लाटु, हजारीबाग प्लाटुमा देख्नु पाउँछ अरे। अब अर्को चाहिँ नेक्स्टमा चाहिँ छ barbed drainage pattern. Barbed drainage प्याटर्नमा चाहिँ के छ भनेदेखि यो चाहिँ अप्पर स्ट्रिममा देख्नु पाउँछ अरे, जुन चाहिँ सोर्समा है, माथि जहाँनिर जहाँबाट अरिजिनेट भएको हुन्छ, यहाँ यही सोर्समा नै चाहिँ बार्बेट ड्रेनेज प्याटर्न देख्नु पाउँछ भनेर भन्दैछ। यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि यो चाहिँ ड्रेनेज प्याटर्न चाहिँ ट्रिब्युटरिज फ्लो हुन्छ अरे, तर कसरी भन्दाखेरि अपोजिट डिरेक्सनमा। अपोजिट डिरेक्सनमा कस्तो हुन्छ, यहाँनिर यो बार्बेटको बारेमा पढ्दैछ, यो चाहिँ अपल्यान्डमै देख्छ अरे, सोर्समै, तर यो चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ फ्लो हुन्छ भनेर भन्छ। अब यहाँनिर मैले दुइटा बनाएको छु डायग्राम, यहाँबाट अलिकति बुझ्छ कि यो मेन जुन चाहिँ छ फ्लो हुँदैछ मेन स्ट्रिम, अर्को ट्रिब्युटरिजले जोइन गर्दैछ। अब यो चाहिँ भयो जेनरल ड्रेनेज प्याटर्न, यो चाहिँ है जेनरल ड्रेनेज प्याटर्न भयो। अब मेन जुन चाहिँ बार्बेट ड्रेनेज प्याटर्नको बारेमा चाहिँ के भन्छ, खालि जस्ट अपोजिट डिरेक्सनमा फ्लो हुन्छ अरे। यहाँबाट आउँदैछ मेन स्ट्रिम भनेदेखि चाहिँ के हुँदैछ अब यहाँनिर यो जुन चाहिँ यसरी गएको छ, नभएदेखि चाहिँ यसरी आउनु पर्ने, यो डिरेक्सनमा आउनु पर्ने, तर होइन, के हुँदैछ अब अपोजिट डिरेक्सनमा जाँदैछ यसरी। भनेदेखि यो जुन चाहिँ अपोजिट डिरेक्सनबाट जाँदैछ, मेनली चाहिँ यहाँबाट जुन चाहिँ आउँदैछ स्ट्रिम आउँदैछ, यो स्ट्रिमलाई जुन जति पनि प्रायः देख्दाखेरि कस्तो हुन्छ, जति पनि ट्रिब्युटरिज आउँछ यो डिरेक्सनमा आएर मर्ज हुन्छ जेनरलमा चाहिँ। तर यसमा चाहिँ जुन चाहिँ के हुँदैछ अपोजिट डिरेक्सनबाट जाँदैछ नि, यसरी अपोजिट डिरेक्सनबाट गएर चाहिँ यहाँनिर मर्ज हुँदैछ। यो यसरी नै आएको हुन्छ र यहाँबाट यो जुन चाहिँ ट्रिब्युटरी छ यो चाहिँ अपोजिट डिरेक्सनमा गएर चाहिँ त्यहाँनिर मर्ज भएको हुन्छ भने यो खालको जुन चाहिँ फिचर्स फर्म भएको हुन्छ यसलाई चाहिँ बार्बेट ड्रेनेज प्याटर्न भनेर भन्दैछ। अनि यो खालके फिचर्स चाहिँ कहाँनिर देख्छ अरे भनेदेखि कर्नाटका प्लाटु र उडिसा हाइल्यान्डमा देख्नु पाउँछ भनेर भन्दैछ। अब नेक्स्टमा चाहिँ छ annular drainage pattern. Annular drainage प्याटर्नमा चाहिँ के हुन्छ भनेदेखि रिङ खालके फर्म भएको हुन्छ अरे, रिङ सर्कुलर यसरी। तर अब यो यसरी नै चाहिँ होइन, तर स्ट्रिम फर्म भएको हुन्छ। अब माउन्टेन भयो, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सेम भन्दा नि त्यहाँनिर के हुन्छ अरे अब hard rock, soft rock, hard rock, soft रकको combination जति पनि छ, हार्ड रक सफ्ट रकको कम्बिनेसनले गर्दाखेरि चाहिँ के हुन्छ अरे अब स्ट्रिम फर्म हुन्छ है। अनि यहाँनिर सफ्ट रकलाई एरोड गरिसकेको बादमा के हुन्छ अरे अब फेरि ब्लो भइसकेको फ्लो हुन्छ है, फ्लो हुन्छ। त्यहाँदेखि अब यहाँनिर हार्ड रकलाई त एरोड गर्नु सक्दैन, फेरि सफ्ट रकलाई एरोड गर्छ। भनेदेखि यसरी हार्ड रकलाई एरोड गर्नु नसकेको बादमा सफ्ट रकमा के हुन्छ अब? डाइभर्ट हुन्छ। यसरी डाइभर्ट गर्दै फेरि यो जुन चाहिँ यसरी सर्क्युलर सेपमा चाहिँ जुन चाहिँ के गराउँछ अरे, यो माउन्टेनस रिजन भयो है भनेदेखि के हुन्छ अब? हुक जस्तै हुन्छ। एउटा एउटा स्ट्रिमले अर्को स्ट्रिमलाई मर्ज गरेको हुन्छ, फेरि अर्कोले अर्को स्ट्रिमलाई मर्ज गरेको हुन्छ, जुन चाहिँ हुक सेपमा देख्नु पाउँछ भनेर भन्दैछ। के कारणले भन्दाखेरि यो चाहिँ alternate band of hard and soft रकले गर्दाखेरि चाहिँ एन्युलर ड्रेनेज प्याटर्न चाहिँ फर्म भएको भनेर भन्दैछ। यो खालके जति पनि छ, यो चाहिँ डोम सेप, जति पनि माउन्टेनस एरियाहरू हुन्छ डोम सेपमा, त्यो रिजनमा देख्नु पाउँछ अरे। अन्त छोटानागपुर प्लाटुमा बेसी देख्छ भनेर भन्दैछ एन्युलर ड्रेनेज प्याटर्न चाहिँ। अनि अब अर्को चाहिँ छ pinnate drainage pattern. Pinnate drainage pattern यो खालके प्याटर्न चाहिँ कहाँनिर फर्म हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ न्यारो भ्यालीहरू हुन्छ है, न्यारो न्यारो यसरी जति पनि छ न्यारो भ्यालीहरू फर्म भएको जग्गामा चाहिँ पिनेट ड्रेनेज प्याटर्न फर्म हुन्छ भनेर भन्दैछ। अनि जहाँनिर स्टिप रिज, एकदम एकदम स्टिप धारो, एकदम स्टिप रिजमा हुन्छ अरे। अनि यसमा चाहिँ ट्रिब्युटरिजहरू चाहिँ कहाँबाट आउँछ अरे भन्दाखेरि प्यारलल स्टिप रिजबाट, यो जति पनि छ प्यारलल स्टिप रिजबाट चाहिँ के हुन्छ अरे अब? जम्मै स्ट्रिम आउँछ है। अन्त चाहिँ अर्को चाहिँ के हुन्छ अरे भन्दाखेरि यो चाहिँ एक्युट एङ्गलमा बनिन्छ अरे, जुन चाहिँ एक्युट एङ्गल चाहिँ के हुन्छ, लेस देन राइट एङ्गल, जुन चाहिँ 90 डिग्री होइन भनेदेखि चाहिँ यो जुन जति पनि छ यसरी आउँछ, जुन चाहिँ केमा भन्दाखेरि जहाँनिर न्यारो भ्याली हुन्छ, एकदम साँघुरो न्यारो अनि स्टिप हुन्छ, त्यो खालकेमा चाहिँ जुन चाहिँ यो यसरी फर्म गराउँछ स्ट्रिमहरू भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ? पिनेट ड्रेनेज प्याटर्न। यो चाहिँ कस्तोमा बनिन्छ? एट एक्युट एङ्गलमा। अन्त यो खालके फिचरहरू चाहिँ कहाँनिर देख्छ भन्दाखेरि अप्पर सोन एन्ड नर्मदा रिभरमा देख्नु पाउँछ अरे। अन्त यो जुन चाहिँ सेप बनिन्छ, यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि लिफको जति पनि भेन्स अफ लिफ हुन्छ, लिफको भेन्सहरू है, लिफको भेन्स खालके सेपमा बनिन्छ भनेर भन्दैछ। यसरी यो खालके if form भयो भनेदेखि, स्ट्रिम फर्म भयो भनेदेखि त्यसलाई पिनेट ड्रेनेज प्याटर्न भनेर भनिन्छ। अर्को नेक्स्टमा चाहिँ छ बार्बेट ड्रेनेज प्याटर्न। अब बार्बेट ड्रेनेज प्याटर्न चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मिक्सचर अफ वाटरहरू, थुप्रो वाटरहरू मिक्स्ड भइसकेको बादमा चाहिँ के हुन्छ अब? यहाँनिर यो स्ट्रिम फर्म गराउँछ। यहाँबाट नि आएको छ, यहाँबाट नि आएको छ, फेरि यसले यहाँनिर मर्ज गरेको छ, यहाँबाट आएको फेरि यहाँनिर मर्ज गरेको छ, आएर फेरि अर्को यहाँनिर नि मर्ज गरेको छ है। यसरी एकअर्का यो यहाँनिर स्ट्रिम फर्म भएको छ, यहाँनिर स्ट्रिम, यहाँनिर स्ट्रिम, तर एकअर्कालाई चाहिँ जोइन्ट गरेर राखेको छ। यो स्ट्रिम अलग्गै भयो, यो स्ट्रिम अलग्गै भयो, यो स्ट्रिम अलग, यो स्ट्रिम अलग, यो स्ट्रिम, तर के हुँदैछ, यही जति पनि छ स्ट्रिमहरूले एकअर्कामा जोइन गरेर राखेको छ, जुन चाहिँ बार्बेट, जुन चाहिँ बार्बेट चाहिँ के हुन्छ, जुन चाहिँ हाम्रो कपालहरू बार्छ है, यसरी क्रस खालके एउटाले अर्कोलाई जोइन गर्छ, अर्कोले अर्कोलाई, त्यसरी खालके इफ यसरी स्ट्रिम फर्म भएको छ भनेदेखि यो खालके स्ट्रिमलाई चाहिँ बार्बेट ड्रेनेज प्याटर्न भनेर भनिन्छ। अन्त यो खालके चाहिँ कहाँनिर देख्छ अरे भन्दाखेरि चाहिँ डेल्टा रिजनहरूमा, जुन चाहिँ डेल्टा रिजनमा है, त्यहाँनिर चाहिँ स्ट्रिमहरू जुन चाहिँ आइसकेको बादमा चाहिँ लास्टमा माउथमा पुग्ने बेलामा के हुन्छ अब? एकअर्कालाई जोइन्ट गराएरै जान्छ, एकअर्कालाई जोइन गर्छ स्ट्रिमहरू जम्मै भनेदेखि त्यो चाहिँ बार्बेट ड्रेनेज प्याटर्न भयो। नेक्स्टमा चाहिँ छ river capture or river piracy. यो चाहिँ के हुन्छ भन्दाखेरि जति पनि अप्पर कोर्समा हुन्छ है, अप्पर मिडल लोवर भयो, अप्पर कोर्समा चाहिँ के हुन्छ भनेदेखि थुप्रो स्ट्रिमहरू हुन्छ, अब स्ट्रिमहरू फ्लो भइरहेको हुन्छ, तर इफ एउटा स्ट्रिमले चाहिँ अर्को स्ट्रिमलाई चाहिँ ओभरल्याप गरेर फ्लो भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ रिभर क्याप्चर भनेर भन्छ। एउटा रिभर फ्लो हुन्छ, त्यही माथि जुन चाहिँ रिभरमा पनि के हुन्छ अब स्ट्रिममा कसै विक हुन्छ, कसै स्ट्रङ हुन्छ नि त रिभरको जुन चाहिँ छ है स्ट्रेन्थ। अब जुन चाहिँ विक रिभर छ त्यो रिभर फ्लो भइरहेको हुन्छ, तर जुन चाहिँ स्ट्रङ छ, सपोज अब यो विक स्ट्रिम भयो, यो स्ट्रङ स्ट्रिम भयो है। यो स्ट्रङ स्ट्रिम चाहिँ अब यहाँनिर जुन चाहिँ फ्लो हुँदैछ, त्यति बेला चाहिँ यहाँनिर जति पनि यहाँनिर अगाडि आएको हुन्छ बेरियरहरू, त्यसलाई चाहिँ के गर्छ अब एरोड गरिसकेको बादमा चाहिँ यो विक स्ट्रिमलाई चाहिँ के गर्छ अब त्यहाँनिर ओभरल्याप गरिदिन्छ भनेदेखि त्यसलाई चाहिँ रिभर क्याप्चर भनेर भन्छ। अर्काको जुन चाहिँ छ अर्को फ्लोलाई नै त्यहाँनिर क्याप्चर गर्नलाई चाहिँ रिभर क्याप्चर भनेर भनिन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि एरोड गर्छ, जति पनि वाटर पार्टिङहरू हुन्छ, वाटर पार्टिङहरू। अब सपोज यहाँनिर के भयो है, रिभर पार्टिङ भयो होइन, यहाँनिर एउटा विक रिभर फ्लो हुँदैछ अनि अर्को यहाँनिर के हुँदैछ अब स्ट्रङ रिभर फ्लो हुँदैछ अनि अर्को यहाँनिर विक रिभर फ्लो हुँदैछ, यहाँनिर रिभर पार्टिङ छ भनेदेखि यही जुन चाहिँ स्ट्रङ रिभरले चाहिँ यो रिभर पार्टिङलाई चाहिँ यहाँनिर एरोड गरिसकेको बादमा चाहिँ यो विक रिभरलाई चाहिँ के गर्छ अब ओभरल्याप गरेर जब फर्म गराउँछ उसको यहाँनिर मेन स्ट्रिममादेखि यसलाई चाहिँ रिभर क्याप्चर र रिभर पिरासी भनेर भनिन्छ। अनि यो खालके फर्म चाहिँ कहाँनिर देख्छ भन्दाखेरि भागीरथी रिभरहरूमा देख्छ भनेर भन्दछ। यो चाहिँ थियो ड्रेनेज प्याटर्नको बारेमा। Thank you.